दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ रसलन 100% pure cricket presents cricket and मोरमा। Cricket and मोरको एपिसोडमा एकजना विशेष अतिथिसँग अन्तर्वार्ता लिने सिलसिलामा छौँ हामी। एकजना यस्ता अतिथि जो चाहिँ नेपालमा चाहिँ क्रिकेट करियर बनाउँछु भनेर चाहिँ धेरै कम मान्छेहरू लाग्ने गर्छन्। खेलाडीहरू छन्, खेलाडीहरू पनि फुल टाइम अझ राष्ट्रिय टिममा परेको खेलाडी बाहेक अझै पनि राष्ट्रिय टिममा जीविकोपार्जन गर्न अथवा भनौँ राष्ट्रिय टिममा क्रिकेटै खेलेर मात्रै कमाउँछु भन्ने अवस्था अझै सिर्जना भइसकेका छैन। र क्रिकेटको अन्य क्षेत्रमा पनि धेरै कम व्यक्तित्वहरू छन् कि क्रिकेटलाई नै आफ्नो करियर बनाएर अगाडि बढ्छु भन्ने। त्यस सिलसिलामा चाहिँ एकजना यस्ता व्यक्तित्व छन् जो चाहिँ नेपालमा क्रिकेटको अम्पायरिङ क्षेत्रमा चाहिँ फुल्ली जुन फुल टाइम नै क्रिकेटको अम्पायरिङ गर्छु भनेर एउटा सक्सेसफुल व्यक्तित्वको रूपमा चिनेका छन् र अम्पायरिङको रूपमा एकदम वर्षभर नै एकदम व्यस्त रहने गर्छन्। उनी हुन् रविन्द्र गुप्ता, जो चाहिँ यो क्षेत्रमा नेपालमा अम्पायरको रूपमा फुल टाइम र एउटा सक्सेसफुल यो करियरको रूपमा अगाडि बढाउँदै आएका छन्। उनीसँग हामी यस हप्ताको क्रिकेट एन्ड मोरमा चाहिँ उहाँको अम्पायरिङ करियर कसरी सुरु भयो, कसरी चाहिँ अगाडि बढ्दैछन् र चुनौती लगायतका यावत कुराहरूमा गुप्ताजीसँग, रविन्द्र गुप्ताजीसँग कुराकानी गरेका छौँ। अब हामी हेर्छौँ उहाँसँग गरेको कुराकानी। स्वागत छ रविन्द्रजी।
धन्यवाद विराटजीलाई।
अलिकति रविन्द्र गुप्ता भन्ने बित्तिकै चाहिँ नेपालमा चाहिँ क्रिकेट क्षेत्रमै क्रिकेटमै करियर बनाएर हिँड्छु भन्नेहरू चाहिँ एकदम कम छन्। त्यसमा पनि अम्पायरिङ क्षेत्र चाहिँ अलिकति नेपालमा चाहिँ एकदमै औँलामा गन्न सकिने सङ्ख्यामा मान्छे छन् कि नेपालमा अम्पायरिङ गरेर नै चाहिँ जीविकोपार्जन गर्छु, यसमा नै जिन्दगी बिताउँछु भनेर भन्ने मान्छेहरू चाहिँ एकदम कम छन् नेपालमा।
हजुर
त्यसमा रविन्द्र गुप्ता चाहिँ एउटा नेपाली क्रिकेटमा भन्यो काठमाडौँ क्षेत्रमा अथवा यो क्षेत्रमा अथवा नेपालभर नै जति पनि क्रिकेट टुर्नामेन्ट हुन्छ, जति ठुला टुर्नामेन्ट हुन्छ, त्यो बाहेकका टुर्नामेन्टमा चाहिँ रविन्द्र गुप्ता बिना चाहिँ अलिकति अधुरो नै छ भन्दा पनि फरक पर्दैन। एक दशक भइसक्यो तपाईँले अम्पायरिङ गर्नुभएको, एउटा अभिन्न अङ्ग हुनुहुन्छ नेपाली क्रिकेटको। अहिले चाहिँ बल्ल अलिकति बर्खायाममा तपाईँ खाली हुनु होला, नत्र नेपालमा चाहिँ रविन्द्र गुप्ता जहिले पनि एकदम बिजी अम्पायर, जहिले पनि उभिएको उभियो भनेर चिनिन्छ। अहिले चाहिँ तपाईँ खाली हुनुहुन्छ
हजुर, अहिले चाहिँ खाली छ। अब बर्खा बेलामा खाली नै हुन्छ प्रायः। अब यो 31 गतेदेखि फेरि इन्डोर क्रिकेट टुर्नामेन्ट पनि छ। अब इन्डोरले गर्दा पनि अलिकति बिजी हुन्छ कि लगभग यो बर्खामा पनि लगभग एक महिना डेढ महिना खाली हुन्छ होला प्रायः।
भनेपछि लगभग वर्षमा तपाईँको एक महिना जति ग्याप हुन्छ, नत्र तपाईँ नेपालमा क्रिकेटमा सबभन्दा बढी समय बिताउने मान्छे तपाईँ हुनुहुन्छ, त्यसमा कुनै दुई राय छैन।
लगभग ग्याप हुन्छ प्रायः हुन्छ। हजुर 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 हजुर, पुरा त्यो मलाई त पुरा देशले देखिरहेको छ, कतिको मेहनत गरिरह हो, कतिको गेम गरिरह हो भनेर पुरा संसारलाई छ, मिडियालाई थाहा छ, खेलाडीहरूलाई थाहा छ।
लगभग क्रिकेटमै तपाईँको जे होस् क्रिकेटमै बिताउनुहुन्छ लगभग दिनहरू र क्रिकेटमै करियर पनि बनाउन सुरु गर्नुभएको छ।
हजुर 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 हजुर।
कहिलेदेखि सुरु गर्नुभयो तपाईँ? लगभग मैले देखेको पनि 10 वर्ष त भइसक्यो कि रविन्द्र गुप्ता यत्तिकै सक्रिय छ
खास गरी म 2063 सालमा सुरुवात गरेको एउटा स्कुल टुर्नामेन्टबाट।
स्कुल टुर्नामेन्टबाट।
एबिएम स्कुल टुर्नामेन्ट हुन्थ्यो पहिला, त्यति बेला मैले सुरुवात गरेँ।
हजुर
त्यति बेला क्यान चाहिँ दिल्ली बजारमा थियो। मैले एउटा सानो निवेदन दिएँ त्यहाँ।
हजुर,
त्यहाँ म यहाँ पढ्न आएँ। खास गरी मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो क्या एम्पायरिङ गर्न, तर अब एम्पायरिङ गर्ने अब बाटो खोज्ने कसरी, ट्रेनिङ लिने कसरी, कोद्वारा जाने।
ए हजुर
ठ्याक्कै मैले एउटा कान्तिपुरमा लेख देख्थेँ कि विनय कुमार झा सर मेरो गुरु हुनुहुन्छ, उहाँको हरेक बिहिबार बिहिबार चाहिँ कान्तिपुरमा लेख आउँथ्यो।
हजुर हजुर, विनय कुमार झाको, हजुर,
उहाँ चिफ पनि एम्पायरको अहिले पनि हुनुहुन्छ।
हो हजुर,
त्यसपछि उहाँको लेख हेर्दाखेरि म ठ्याक्कै क्यानलाई फोन गरेर उहाँको नम्बर लिएँ मैले। त्यसपछि उहाँले मलाई नम्बर दिनुभयो। त्यसपछि उहाँसँग मैले कुरा गरेँ। उहाँले मलाई के भन्यो, ठिक छ तपाईँ इन्ट्रेस्ट छ भने आउनुहोस्, स्वागत छ, हामी यस्तै इन्ट्रेस्ट व्यक्तिहरूलाई खोजिरहेको हुन्छु जो मेहनत पनि गर्नु पर्यो, खालि इन्ट्रेस्ट भएर पनि हुँदैन, तर मेहनत पनि गर्नु, फिल्डमा पनि राम्रो गर्नु पर्यो।
हुँदैन, हजुर
त्यसपछि ठ्याक्कै म आएँ दिल्ली बजार क्यान हुँदाखेरि एउटा निवेदन दिएँ। दिँदाखेरि 2-3 दिनपछि उहाँले मलाई बोलाउनु भयो।
हजुर
त्यसपछि मसँग अब सोधपुछ गर्नुभयो। त्यसपछि ठ्याक्कै त्यति बेला नै एबिएम स्कुल टुर्नामेन्ट पनि चलिरहेको थियो।
हजुर, ए
त्यति बेला म लक हो, म आफूलाई लक्की सम्झिन्छु जस्तो लाग्यो कि त्यति बेला म।
हजुर,
त्यसपछि गर्दाखेरि उहाँले के भन्यो, ठिक छ अब एकचोटि म आफैसँग बसेर ट्राई गर्छु। ठ्याक्कै एबिएम स्कुल टुर्नामेन्ट एउटा म्याच मलाई दिनुभयो उहाँ आफ्नैसँग।
हजुर,
त्यसपछि उहाँसँग गरेपछि ल ठिक छ, अब राम्रै छ, अब त्यति खराब पनि छैन, त्यति राम्रो पनि छैन, मिडियम खालि हुनुहुन्छ, मेहनत गर्दै गर्नुहोस्, ट्रेनिङ हुन्छ, ट्रेनिङमा तपाईँलाई म सामेल गराउँछु। गर्दा गर्दा त्यसपछि ठ्याक्कै ट्रेनिङ पनि भयो।
हजुर,
2, 3, 4 वर्षपछि ट्रेनिङ भयो। फेरि 4 वर्ष नो ट्रेनिङ।
ए त्योभन्दा पहिलोचोटि ट्रेनिङ पनि भयो, त्यसमा जस्तो लक्की हुनुभयो त्यो बेला ट्रेनिङ पनि पाउनुभयो लगत्तै।
ट्रेनिङ पनि पाएँ ठ्याक्कै 4 वर्ष ट्रेनिङ पनि।
एसएससीको ट्रेनिङ थियो त्यो, क्यानकै ट्रेनिङ लेभल 0,
होइन, हाम्रो क्यानकै ट्रेनिङ थियो, लेभल 0। त्यसपछि क्यानको ट्रेनिङ भयो। क्यानको ट्रेनिङ लिने बित्तिकै ठ्याक्कै मैले नेसनल पनि गरेँ क्या।
ए नेसनल पनि मौका पाइहाल्नुभयो।
ठ्याक्कै ट्रेनिङ गरेँ, 10 दिनपछि म नेसनल पनि गर्न पाएँ।
हजुर,
त्यो त्यसपछि म लक्की सम्झिन्छु, किनभने मैले नेसनल पाएको आफ्नो मेहनत र आफ्नो लगनशीलताले गर्दा हो, राम्रो गरेर मैले नेसनल पायो, अन्डर 16 नेसनल बोइजको।
कुन नेसनल छ त्यो? अन्डर 6 नेसनल थियो। ए ए ए त्यो बेला चाहिँ 63 सालमा हुनु, त्यसपछि तपाईँको करियर अम्पायरिङ नेसनल गरिसकेपछि लगातार त्यसपछि अम्पायरिङ गर्न थाल्यो।
त्यसपछि म चाहिँ अलिअलि हाइटलाई म हुन लाग्यो क्या।
ए
त्यो नेसनल गर्ने बित्तिकै फेरि नेसनलभन्दा पहिला म त्यति मान्छे त्यति चिन्थेन मलाई।
ए ए नेसनल पछि चाहिँ तपाईँ चाहिँ धेरै अम्पायरिङमा अझ बिजी भयो।
नेसनल पछि धेरै बिजी पनि भयो।
त्यो काठमाडौँ चाहिँ के सिलसिलामा आउनु त्यो बेलामा?
म पढ्नेको सिलसिलामा आएको खास गरी प्लस एम्पायरिङ दुइटै उद्देश्य म लिएरै आएको पहिल्यैदेखि नै।
ए पढ्नको। ए अम्पायरिङ पनि उद्देश्य नै लिएर आउनु थियो, अम्पायर बन्छु नि भनेर। ए
म त्यहाँ पढ्छु पनि, एम्पायरिङ गर्नु गर्छु।
अँ
त्यसपछि म गरेपछि ठाकुरनाथको टुर्नामेन्ट पनि मैले गरेँ, जो चाहिँ तपाईँको उता टुडी खेलमा भएको थियो।
ए
त्यसमा फर्स्ट विनय रमन शिवाकोटीसँग र सेकेन्ड चाहिँ अदिप प्रधानसँग।
ए
रमन शिवाकोटी सर पनि उहाँ चाहिँ धेरै सपोर्ट गर्नुभएको छ मलाई, अहिले पनि सपोर्ट गर्नुहुन्छ।
ए भनेपछि रमन शिवाकोटीले सपोर्ट गर्नु, विनय झाको तपाईँको सुरुवाती उसमा अधि प्रधानदेखि लिएर गर्नुभयो। त्यसपछि कसरी अगाडि बढ्यो तपाईँको? अहिले त रविन्द्र गुप्ता चाहिँ जे होस् नेपालमा गर्नु अथवा विशेष गरी काठमाडौँमा हुने चाहिँ सानो टुर्नामेन्टदेखि ठुलो टुर्नामेन्टको जिम्मेवारी लिनुदेखि लिएर अम्पायरिङको पार्ट हुन्छ, लगातार जस्तो जिम्मेवारी पनि त्यो लिनुभएको छ।
हजुर हजुर हजुर।
त्यसपछि कसरी अगाडि बढ्यो तपाईँ? एकदम व्यस्तता कसरी बढ्न थाल्यो त्यसपछि?
व्यस्त भएको कारण के हो, म टाइम दिन थालेँ क्या।
हजुर, फुल टाइम नै अम्पायरिङलाई दिनुभयो तपाईँले?
म फुल टाइमै एम्पायरिङ दिन थालेँ मैले।
पढाइ पनि छोडिदिनु?
पढाइलाई म त्यति ब्याचलरसम्म गरियो, त्यसपछि म पढाइलाई हटाइदिएँ क्या, एम्पायरिङतिरै फोकस गरौँ भनेर मेरो उद्देश्य नै त्यही थियो कि देशको लागि केही गरौँ भनेर।
अँ, पढाइभन्दा पनि अम्पायरिङतिर लाग्नुभयो। ए ए ए ए
त्यसपछि त्यो गरेँ। त्यसपछि अब चारैतिरै म्यानेजमेन्ट पनि राम्रो गरियो, एम्पायरिङ पनि ठिक राम्रै गरेर पायो खास गरी।
अँ ए ए
त्यसपछि ठुला बडाहरूको आशीर्वाद पनि मसँगै थियो, उहाँले दिनुभएको थियो मलाई।
थियो। हजुर।
जस्तै अब बिना शाह गुरु त भइहाल्यो, गुरुको आशीर्वाद जहिले पनि चेलालाई भइहाल्छ।
अँ अँ
दुर्गानाथ सुवेदी भयो, हिमाल दाई भयो, सञ्जय गुरुङ दाई जस्तो, समीर दाईहरू जस्तो एम्पायरहरू, काठमाडौँको एम्पायरहरूले धेरै साथ दिनुभयो मलाई।
अँ अँ ए ए ए ए
त्यसपछि गर्दा गर्दा कलेज टुर्नामेन्ट भयो, नेसनल भयो, अहिलेसम्म 13-14वटा नेसनल मैले गरिसकेँ, सिनियर होस् या जुनियर होस्।
अँ ए अहिले चाहिँ तपाईँ अब कस्तो खालको टुर्नामेन्टमा बिजी हुनुहुन्छ धेरै जसो चाहिँ? कता कसरी बिजी हुनुहुन्छ, कस्तो खालको टुर्नामेन्टहरू नेपालमा आइपर्छ?
अब टुर्नामेन्ट अब कलेज लेभल हुन्छ, अब नेसनल लेभल भइरहेको हुन्छ। प्रायः नेसनल त अब क्यान नभएर गार्जियन नभए भने त नेसनल टुर्नामेन्ट हुन धेरै गाह्रो हुन्छ।
त्यो बाहेक चाहिँ जस अरू टुर्नामेन्टमा, college tournament, school टुर्नामेन्टदेखि कर्पोरेट टुर्नामेन्टहरू, इन्डोर भयो, एकदम बिजी छ है।
अरू tournament college टुर्नामेन्टहरू कर्पेटहरू पनि बिजी हुन्छ। हजुर
अनि अम्पायर चाहिँ नेपालमा एकदम कम छन् है त्यो मामलामा। जति टुर्नामेन्टहरू हुन्छ त्यसबाहेक चाहिँ त्यसमा चाहिँ फुल टाइम अम्पायरिङ गर्ने एकदम कम छन् र अम्पायर खोज्न एकदम गाह्रो छ।
होइन, गाह्रो त गाह्रो नै छ। मेन प्रब्लम के हो, सेलरी कसैले दिँदैन, सर्वप्रथम त्यो हो।
ए स्यालेरी छैन तपाईँहरूको?
क्या छैन एम्पायरिङको कसैको सेलरी, नेपाल अधिराजमा कुनै एम्पायरको सेलरी छैन।
स्यालेरी छैन,
सेलरी छैन भने प्रायःको एम्पायरको जब छ, जब छोडेर अब आउन पनि मिल्दैन उहाँहरूलाई।
जब छ।
अब आफ्नो करियर त बनाउनु पर्यो, जब त गर्नु पर्यो, फ्यामिलीलाई पनि हेर्नु पर्यो, अलिक गाह्रो हुन्छ होइन।
त्यसैले पनि अम्पायरिङलाई चाहिँ समय दिन अलिक गाह्रो पर्छ।
बेला बेलामा त दिनुहुन्छ एम्पायरहरू दिनुहुन्छ, अब बेला बेलामा फुल टाइम
फुल टाइम अम्पायरिङ गर्ने चाहिँ अम्पायरहरू चाहिँ तपाईँ एकजना हुनुहुन्छ, अरू एक दुईजना बाहेक त छैनन् नेपालमै त्यति अम्पायरहरू छैन।
एक दुईजना बाहेक अरू प्रायः मैले छैन, त्यति छैन।
त्यसैले पनि तपाईँको माग एकदम धेरै छ। त्यसबाहेक प्रतियोगिता टुर्नामेन्ट गर्नलाई पनि प्राविधिक कुराहरू पनि हुन्छन्, त्यो पनि तपाईँले जिम्मेवारी लिनुहुन्छ।
मार्केटिङ पनि धेरै छ। हुन्छ हुन्छ, मैले पनि जिम्मा लिन्छु प्रायः।
त्यसैले पनि तपाईँलाई चाहिँ यस प्रतियोगिता प्रत्येक वर्ष गर्दाखेरि चाहिँ रविन्द्र गुप्ता चाहिँ सजिलो पनि।
हजुर हजुर, अलिक सजिलो हुन्छ जस्तो लाग्छ उहाँहरूलाई, प्लस त्यो उहाँको विश्वासमा मैले पनि काम गरिदिन्छु। अब सबै
कस्तो छ यहाँसम्मको यात्राहरू हेर्दाखेरि अम्पायरिङको अनुभवहरू कस्तो रह्यो, सम्झना लायक मोमेन्टहरू के रह्यो, कहाँ कहाँ अम्पायरिङ गर्नुभयो, कस्तो कस्तो टुर्नामेन्टमा?
अनुभवहरू धेरै भयो। भर्खरै मलेसिया पुगेर आएको, मेरो फर्स्ट देश बाहिर टुर हो, इन्डिया बाहेक।
हजुर। ए
त्यहाँ चाहिँ धेरै अनुभव भयो मलाई पनि, त्यहाँ पनि धेरै छ।
मलेसियामा अनुभव गर्नु, मलेसिया पुगेर आउनुभयो।
किनभने डिफ्रेन्ट कन्ट्रीहरूको खेलाडीहरू पनि थियो। मलाई त अनुभव के हुन्छ, जब डिफ्रेन्ट खेलाडीहरूको भयो भने टुर्नामेन्ट भयो, त्यसमा एम्पायरिङ गर्ने छुट्टै अनुभव हुन्छ क्या, आफूलाई अर्कै फिल पनि हुन्छ, आफूलाई पनि के हुन्छ अब आफ्नो इज्जत आफ्नो करियरमाथि पनि हुन्छ कि गर्नु अनुभवै छुट्टै हुन्छ क्या।
ए देश विदेशमा गएर गरिसक्यो, छुट्टै अनुभव एउटा थपियो इँटा।
जस्तै फर इक्जाम्पल मैले फर्स्टचोटि इन्टरनेसनल च्यानल डिडी स्पोर्ट्स मैले लाइभ गरेको त्यो अहमदाबादमा, त्यो गयो लाइभ गरेको मैले, त्यो राम्रै लेभल लाइभ भनेको राम्रै लेभल टुर्नामेन्ट।
ए अहमदाबादमा गएर पनि अम्पायरिङ गर्नु, डिडी स्पोर्ट्समा लाइभ पनि, त्यो राम्रो लेभलको टुर्नामेन्ट थियो। भनेपछि भारतमा पनि तपाईँको माग छ।
भारतमा पनि भएको छ। अहिले फेरि म यो जयपुर जाँदैछु क्या, यो 9 गते जयपुर जाँदैछु। जयपुरको राजस्थानमा, राजस्थान त्यो भइहाल्यो, जयपुरको करणसार भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि राम्रै टुर्नामेन्ट छ अन्डर 19 लेभलको, त्यहाँ पनि जान्छु।
ए
इन्डियातिर पनि कुनै कुनै बेला बोलाउनुहुन्छ, तर आइपिसिएल डिडी स्पोर्ट लाइभ त हरेक साल जान्छु म त।
ए ए अम्पायरिङले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको अहिलेसम्म करियर हेर्दाखेरि, कतिको सन्तुष्ट हुनुहुन्छ?
आफूलाई म धेरै सन्तुष्ट छु।
जीविकोपार्जन गर्न अथवा एउटा राम्रो लाइफ जिउनु छ नि, त्यो लागि चाहिँ कसरी अम्पायरिङ गरेर त्यो?
कसरी मेन्टेन गर्नुभएको छ, त्यो सम्भव छ नेपालमा?
छ यस्तो छ कि म खास गरी म खर्चबाट धेरै गर्दै गर्दैन, म दायाँमा हिँड्दै हिँड्दैन।
हजुर।
आफू मान्छेहरूले के छ, आफूलाई सन्तुष्टि हुनु पऱ्यो के।
ए
तपाईँ 1000 रुपियाँ कमाउनुहोस् या 2 रुपियाँ कमाउनुहोस्, तर 1000 रुपियाँ कमाएर सन्तुष्टि हुनुहुन्न भने त्यो 1000 कमाएको केही अर्थ भएन।
छैन।
तर त 2 रुपियाँ कमाउनुहोस्, सन्तुष्ट हुनुहोस्, त्यो सबभन्दा ठुलो सन्तुष्टिपन भनेको त्यो हो।
ए हजुर। तपाईँको घर चाहिँ कता आफ्नो के छ घरमा चाहिँ व्यवसायहरू के छ तपाईँको चाहिँ?
मेरो घर चाहिँ सर्लाही हो। मेरो घरमा चाहिँ मेरो आफ्नै पुस्तक पसल छ, प्रेस छ, मेरो प्रेस छ।
ए प्रेस पनि ए
म चाहिँ एउटा रिच फ्यामिलीकै, अब फ्यामिलीकै हुनुहुन्छ।
ए राम्रो फ्यामिलीको हुनुहुन्छ, त्यही भएर पनि सजिलो भयो तपाईँलाई।
मलाई पनि सजिलो भयो।
तर तपाईँ चाहिँ फेरि बिजनेस छोडेर चाहिँ
म बिजनेसतिर, मेरो दाइहरूले पनि भन्नुभयो, बुवा मम्मीले पनि भन्नु बिजनेस गरौँ, यो एम्पायरले के हुँदैन भनेर।
ए
पछि उहाँको मैले कुरा मानेन, होइन ठिक छ, म गलत बाटोमा त हिँडेको छैन नि, तपाईँलाई म सही बाटोमा हिँडेर देखाउँछु, राम्रो गरेर देखाउँछु भनेर।
छैन।
अहिले चाहिँ बुवा मम्मीले पनि हुन्छ ठिक छ, राम्रै गरिरहनु भएको छ, अझै गरोस्, माथिसम्म पुगोस् भनेर।
ए तपाईँ भनेपछि त यस राम्रो फ्यामिलीको, त्यसपछि घरमा बिजनेस गर्ने जुन अफर थियो, अथवा अहिले पनि बिजनेस गर्न सक्नुहुन्छ तपाईँ गर्नु भने, तर त्यो छोडेर चाहिँ अम्पायरिङमा नै म गर्छु, ए त्यस्तो त्यो एउटा त्याग नै गर्नुभयो।
हजुर। अहिले पनि सक्नुहुन्छ। पार्ट टाइममा अब कहिलेकाहीँ अब किताबको सिजन भयो बेला बेलुका बेलुकामा आफ्नो आफ्नो पब्लिकेसनहरूको, आफ्नो पुस्तक पसलको पनि काम गरिन्छ।
ए त्यस भनेपछि नि ब्याकग्राउन्डमा व्यवसाय पनि अलिअलि हेर्दै हुनुहुन्छ, त्यसपछि अम्पायरिङ पनि फुल टाइम छँदैछ।
मेरो आफ्नो पब्लिकेसन पनि छ। एम्पायरिङ त फुल टाइम भइहाल्यो, अब अर्को पनि छ,
धेरै कमले चाहिँ यस क्षेत्रमा चाहिँ अम्पायरिङ गरेर नेपालमा चाहिँ छन् त छन्, नेपालमा ठुला अम्पायर छन्, बुद्धिबहादुर प्रधान आइसिसी लेभलको अम्पायर हुन्छ, दुर्गानाथ सुवेदीदेखि विनय झादेखि सञ्जय गुरुङ जस्ता अम्पायरहरू छन्, धेरैजना अम्पायरहरू छन् नेपालमा जो स्तरीय छन्, नाम मैले अझ छुट्याएको छु, धेरैजना छन्।
कम हुन्छ। छ छ कुमार झा सर जस्तो।
तर पनि उहाँहरू पनि अझै फुल टाइम भन्दा पनि अम्पायरिङ गर्ने टुर्नामेन्टमा अथवा पाखुमा गर्ने ठुलो टुर्नामेन्टहरू गर्ने, त्यसपछि अरू बेला आफ्नो व्यवसाय गर्ने त्यसरी बसेका छन्।
त्यस्तो पनि छ, तर बेला बेलामा आउनुहुन्छ होइन, बेला बेलामा परेको बेलामा अप्ठ्यारो पऱ्यो फुल टाइम त कुनै एम्पायर दिनु छैन।
तर फुल टाइम चाहिँ छैन, कोही पनि छैन। त्यसरी फुल टाइम गर्नलाई पनि नेपालमा
दुई तिनजना मात्रै छ फुल टाइम दिने, नेपाल अध्यक्षकै कुरा गर्छु म, त्यो पनि हाम्रै काठमाडौँमै छ।
अझ भनौँ खेलाडीहरू नेपालमा जति खेलाडी क्रिकेट नेसनल टिमका खेलाडीहरू छन् उनीहरू बाहेक जुन अरू क्षेत्रहरू छन्, अम्पायरिङ भयो, स्कोरिङ भयो, क्रिकेटको अरू पार्टहरू छ नि, त्यसमा पनि फुल टाइम गर्ने त धेरै कम मान्छेहरू छन्।
धेरै कम, धेरै कम छ, धेरै कम छ।
क्रिकेटै क्षेत्रमा नेपालमा चाहिँ लागेर
खेलाडीहरूले त फुल टाइम दिँदैन, 100% दिँदैन कुनै।
दिँदैन फुल टाइम खेलाडी।
अब खेलाडीलाई हेर्नुहोस् ल, अब एक महिना गेम बाँकी हुन्छ कुनै इन्टरनेसनल लेभलको, ठ्याक्कै 15-20 दिन अगाडि आएर क्याम्प हुन्छ गर्छ, त्यसपछि खेलाडी सरायो, सबै आफ्नै आफ्नै घरमा बस्छ, आफ्नै व्यवसाय लाग्छ।
हो क्या हुन्छ हो, अन्त खेलाडी पनि आफ्नो व्यवसायमा लागिसकेका छन्, अरू अरू घरेलु छ, त्यसो खेलाडीसम्म
अहिले त पहिलाभन्दा अहिले खेलाडीलाई त पैसा पनि दिइरहेछ नि त, सरकारले दिइरहेछ, आइसिसीले दिइरहेछ, अहिले सेलरी पनि पाउँछ।
छ अझ
अब क्यान छैन, गार्जियन छैन भने अहिले रोकेको छ।
छैन। कस्तो छ तपाईँले अम्पायरिङ सुरु गर्दाखेरिको अवस्था र अहिले चाहिँ नेपालमा अथवा भनौँ काठमाडौँ तपाईँलाई अझ बढी यो क्षेत्र, काठमाडौँको क्षेत्र, यो क्षेत्रमा बढी अम्पायरिङको अनुभव छ, कस्तो अवस्था छ अहिले चाहिँ तपाईँको सुरुवात गर्दा र अहिले चाहिँ अवस्था?
पहिलाभन्दा अहिले चाहिँ मैले धेरै अनुभव पाएँ कि धेरै कुरा नयाँ नयाँमा आउनु, अहिले ओल्ड हुनु भनेको धेरै कुरा आएर त हुन्छ नि, सिकेर त आइन्छ।
अनुभवी त हुनुभयो, तर प्रतियोगिताको धेरै हुने हिसाबले त्यो बेलाभन्दा कति धेरै छ प्रतियोगिता अहिले?
प्रतियोगिताहरू पहिला अहिले चाहिँ कम भएको छ।
अहिले अझ कम छ। कस्तो त्यो बेला कति टुर्नामेन्ट हुन्थ्यो पहिला, कस्तो कस्तो किसिमको?
पहिला पहिला धेरै टुर्नामेन्ट हुन्थ्यो, हरेक स्कुलै टुर्नामेन्ट 3-4वटा हुन्थ्यो।
ए
अहिले वर्षमा स्कुल टुर्नामेन्ट एउटा मात्रै हुन्छ, त्यो सैनिक आवश्यक महाविद्यालयले गर्छ।
ए
त्यस्तो टाइप अफ टुर्नामेन्ट हुनु पऱ्यो कि, त्यो भएपछि खेलाडीहरू अगाडि पनि बढिन्छ होइन, एम्पायरहरूलाई पनि हुन्छ, कोही कोही अब नयाँ एम्पायरहरूको हुन्छ, चान्स पनि पाइन्छ। अब यस्तो छ, एम्पायरहरू चान्स पाउने तल लेभलमा माथि पुग्ने हो क्या, एकैचोटि माथि दिन अलिक गाह्रो हुन्छ।
ए तलबाट माथि पुग्नु पऱ्यो तपाईँ।
पहिला तल राम्रो गरेपछि माथि गर्दै गर्दै माथि पुगिन्छ।
त्यस प्रतियोगिताहरू कम छन् र त्यही पनि मेहनत गऱ्यो भने नेपालमा अम्पायरिङको चाहिँ छ।
मेहनत गरेर पाइन्छ। हजुर।
कसरी नेपालमा चाहिँ अब अम्पायर हुन चाहनेहरूले चाहिँ कसरी नेपालमा त्यो ट्रेनिङहरूको पनि त्यति व्यवस्था छैन,
अब क्यान नभएपछि हुँदैन, अब क्यान हुनु नै पर्छ ट्रेनिङको लागि त।
अहिले अलिकति मुस्किलै छ यस्तो।
Can guardian नभयो भने छोराछोरी केही गर्नै सक्दैन। त्यस्तै अहिले गार्जियन हुन जरुरी छ। क्यान भएपछि मात्रै ट्रेनिङ हुन्छ, ट्रेनिङ हुन्छ, खोल्छ क्यानले आफै खोल्छ भ्याकेन्सी।
ए अहिले अलिकति मुस्किलै छ जस अम्पायर बन्नलाई।
अहिले त छैन, जबसम्म क्यान बन्दैन अहिले नो ट्रेनिङ, कसैले ट्रेनिङ
के छ त एउटा एज अम्पायर, एउटा सक्सेसफुल अम्पायर हुनुहुन्छ, यति अम्पायरिङ गर्दाको यत्रो अनुभवमा चाहिँ तिता मिठा अनुभवहरू धेरै छन्, कति टुर्नामेन्टमा त गाली पनि खानुपर्छ धेरै, अम्पायरिङ पेसा नै यस्तै हो अथवा भनौँ काम नै यस्तै हो कि एकदम गाली धेरै खानुपर्छ, जस पाइँदैन।
खानुपर्छ त्यो।
कस्तो छ अनुभव, तितो अनुभवहरू के छ, मिठो अनुभव अहिलेसम्म सम्झन लायक चाहिँ एउटा र एकदम सफल, एकदम आफ्नो गर्व महसुस गरेको टुर्नामेन्ट यस्तो त्यस्तो कुन छ मोमेन्ट?
सबभन्दा मलाई राम्रो गरेको नेसनल हो, अन्डर 19 नेसनलमा
स्याबासी पाएको भनौँ, कति सालको?
2069 कि 70 साल होला समथिङ, मलाई याद छैन एक्ज्याक्ट।
त्यो बेला चाहिँ राम्रो अम्पायरिङ, फाइनलमा अम्पायरिङ गर्नुभएको छ हो।
म फाइनलमै एम्पायरिङ गरेँ कि, किनभने मभन्दा पनि एक्सपिरियन्स एम्पायरहरू पनि थियो, मभन्दा एउटा दुइटा सिनियर एम्पायर पनि थियो त्यसमा। त्यो सिनियरलाई मैले बिट गरेर फाइनल पाउनु भनेको म आफ्नो लागि गर्वको कुरा गर्छु क्या।
त्यो चाहिँ गर्व महसुस गर्ने। त्यसबाहेक अलिकति नराम्रो अनुभव भएको पनि धेरै होला है,
नराम्रो अनुभवहरू त यो प्राय कलेजहरू टुर्नामेन्टमा हुन्छ।
धेरै गाह्रो हुन्छ है।
यस्तो छ कि अब तपाईँ यस्तो छ, कुरा राम्रो गरे पनि केटाहरू नराम्रो बुझिदिन्छ क्या।
किन के चुनौती हुन्छ त्यस्तोमा टुर्नामेन्ट गर्नु? ए
जस्तै अब कुनै टुर्नामेन्ट फर इक्जाम्पल 3 वर्ष अगाडि एउटा टुर्नामेन्ट थियो, बिबिए कप कि के समथिङ टुर्नामेन्ट भएको थियो।
हजुर।
त्यसमा पनि अब एम्पायरलाई राम्रो गर्यो, पछि खेलाडीलाई होइन सर तपाईँले यस्तो गर्नुभयो यो भएन भन्छ।
ए
तर त्यति बेला त जोसमा जे पनि भन्न सक्छ, तब नियम थाहा पाएपछि पछि रियलाइज गर्छ क्या।
ए भनेपछि नियम चाहिँ सम्झाइदियो, आफू नियममा ढुक्क भयो भने चाहिँ गाह्रो छ। के के चुनौतीहरू आउँछ अम्पायरिङ गर्दाखेरि चाहिँ?
नियममा यस्तो छ,
चुनौतीहरू के के हुन्छ?
एकचोटि एम्पायर हुँदाखेरि सर्वप्रथम तपाईँले नियम थाहा हुनु पऱ्यो।
नियम चाहिँ एकदम थाहा हुनु पऱ्यो।
एक तपाईँलाई एउटा दुइटा डिसिजन गल्ती दिनुहोस्, तपाईँलाई केही कसैले केही भन्दैन। तपाईँ रुल एन्ड रेगुलेसनमा गल्ती गऱ्यो भने तपाईँको मिस्टेक हो त्यो।
मिस्टेक हुन्छ। ए रुल चाहिँ थाहा हुनु पऱ्यो। त्यसपछि अरू कुरा के केमा ध्यान दिनुपर्छ अम्पायरले?
रुल 100% हुन्छ। एम्पायरले फिटनेस त जरुरी हुनुपर्छ, उभिनु पऱ्यो, फिटनेस हुनु पऱ्यो, मेन्टल पनि प्रिपरेसन हुनु पऱ्यो होइन।
फिटनेसहरू चाहिँ उभिनु पऱ्यो दिनभरि,
दिमागमा केही पनि नसोच्नु, ग्राउन्डभित्र छिर्ने बित्तिकै दायाँ बायाँ केही पनि होइन, खाली हुनु, एकदम कुल हो।
खाली हुनु पऱ्यो।
फेरि एम्पायर भयो भने नर्भस पनि हुनु हुँदैन, कुल हुनुपर्छ। र कोही खेलाडीले अलिकति नराम्रो दृष्टिकोणले बोले पनि उसँग नराम्रो नबोल्ने, त्यसलाई सम्झाउने, अब कहाँ राख्नु पऱ्यो, कुल भएर सम्झाउनु पर्ने।
ए जो शालीनता चाहिँ कायम राख्नु पऱ्यो आफ्नो।
उसले अब कसरी करायो भने आफू पनि नकराउने क्या, तैँले मलाई यस्तो भनिस् त्यो भनेर हुँदैन होइन, त्यसलाई सम्झाउनु पऱ्यो।
ए ए
किनभने सम्झेर सम्झिन्छ क्या, गल्ती गरेर सिकिन्छ क्या।
जो टाइम टेबलमा हुनु पऱ्यो, फिटनेस कायम गर्नु पऱ्यो, त्यसपछि रुल चाहिँ जहिले पनि ज्ञान हुनु पऱ्यो।
फिटनेस त जरुरी हुनु पऱ्यो, रुल त कम्पलसरी हो, फिटनेस र रुल चाहिँ कम्पलसरी हो भनेको होइन।
त्यो चाहिँ अम्पायरलाई एकदम आवश्यक छ।
तपाईँले फर इक्जाम्पल हेलमेटमा लाग्यो ल मानौ 5 रन पेनाल्टी हुन्छ भनेर तपाईँलाई थाहा छैन भने तपाईँ एम्पायरै होइन, खेलाडीले तपाईँलाई त गाली गर्छ।
होइन, ए जो रुलमा चाहिँ एकदम स्ट्रिक्ट हुनु पऱ्यो, त्यसमा कुनै छैन।
रुलमा त स्ट्रिक्ट, ल तपाईँले खेलाडीलाई एउटा गल्ती डिसिसन दिइदिनुहोस्, खेलाडीले तपाईँलाई केही भन्दैन, तर रुलमा तपाईँले गल्ती गर्यो भने खेलाडी तपाईँलाई गाली गर्छ। सर तपाईँले रुलै थाहा छैन तपाईँ के एम्पायरिङ गर्नुहुन्छ?
ए
100% चाहिँ हुनु पऱ्यो, 100।
अपडेटेड हुनु पऱ्यो, किनकि रुल त जहिले पनि नयाँ नयाँ आइरहेको हुन्छ क्रिकेटको।
प्रायः त जुनियर लेभल त्यति हुँदैन, प्रायः सिनियर लेभलहरूमा हुन्छ।
कस्तो सिनियर लेभलमा अझ मुस्किल हुन्छ,
किन सिनियर लेभलमा प्रायःले सबैले रुल थाहा हुन्छ नि त, 99% थाहा हुन्छ।
अपडेटेड हुन्छ। के छ अब गुप्ताजी, त्यो चाहिँ एउटा पार्ट हो। के छ अब अगाडि चाहिँ कसरी भविष्य कस्तो देख्नुभएको छ नेपालमा अम्पायरिङको, र अरू अम्पायरिङ गर्न पनि आउने चाहनेहरू पनि छन्, उहाँहरूलाई के भन्न चाहन्छु, कस्तो छ माहौल अहिले र आउने चाहने अम्पायरिङ गर्न चाहने, जसरी तपाईँ एकजना आदर्श हुनुहुन्छ नेपालमा, अरू अम्पायर हुनुहुन्छ बुद्धिबहादुरजीदेखि लिएर दुर्गानाथ सुवेदी, विनय झादेखि एउटा आइसिसी लेभलको अम्पायर हुनुभएको छ, त्यो लेभलमा पुग्नको लागि अथवा नेपालमा अम्पायरिङ गरेर पनि जो जीविकोपार्जन गर्न सकिन्छ, त्यसमा पनि करियर बनाउन सकिन्छ, समग्र रूपमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई आफ्नो जस उदाहरण लिएर?
मैले त उहाँहरूलाई के भन्छु, ठिक छ अब एम्पायरमा करियर बनाउनुहुन्छ भने मेहनत गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस् र गेममा तपाईँ इन्ट्रेस्ट देखाउनुहोस्, त्यसपछि तपाईँ अघि बढ्न सक्नुहुन्छ।
ए
खालि अब म ठुला हो म गेम गर्दैन भने त्यो कदापि कोही अगाडि बढ्दैन।
ए
हामीले त एउटा बाटो देखाउने हो, त्यो बाटोमा त हिँड्ने त काम त गर्नु पऱ्यो।
हजुर
हाम्रो गार्जियनले फर इक्जाम्पल हाम्रो गार्जियनले एउटा बाटो देखाउनुहुन्छ, ल म फलानु कलेजमा एडमिसन गराइदिन्छु, पढ्ने त मेरो काम हो नि, त्यो गार्जियनको काम त होइन।
हो। भनेपछि तपाईँले भन्नु खोज्नुभएको मेहनत गरेर अगाडि बढ्यो भने अथवा फोकस भएर तपाईँ जसरी नै एउटा म यो क्षेत्रमा गरिरहेको छोड्छु भन्ने भने चाहिँ नेपालमा अम्पायरिङको पनि त्यो छ होइन त, भविष्य छ, गर्नु पऱ्यो।
अगाडि बढिन्छ, गर्नु पऱ्यो। हजुर, छ भविष्य त छ, तर गर्नु पऱ्यो। त्यही हो, नगऱ्यो भने केही पनि भविष्य छैन। तर कुनै फिल्डमा जानुहोस् न, मिडिया सेक्टरमा जानुहोस् या तपाईँको कुनै सेक्टरमा जानुहोस्, तपाईँ मेहनत गऱ्यो भने नगऱ्यो भने फल कसैले पाउँदैन क्या,
र पक्कै पनि मेहनत गऱ्यो भने फल अवश्य नै पाइन्छ।
अवश्य पाउँछ।
र रविन्द्र गुप्ताजीले चाहिँ जसरी अम्पायरिङ क्षेत्रमै नेपालमा चाहिँ अम्पायरिङ गरेर नै विगत एक दशकदेखि चाहिँ नेपालमा करियर बनाएर छोड्छु अथवा यो एउटा लगावले चाहिँ नेपालमा एउटा लगनशीलताले चाहिँ एउटा प्रमाणित गर्नुभएको छ।
हजुर हजुर, लगनशीलता हुनु पर्यो, आफूमा विश्वास हुनु पर्यो, स्पोर्ट्सम्यान स्पिरिट देखाउनु पर्यो, मनमा छलकपट हुनु हुँदैन, पुरा क्लियर कट के, त्यसपछि मात्रै
भएन, त्यो भएको खण्डमा चाहिँ नेपाल सफलता नेपालमा चाहिँ एउटा क्रिकेटमा लागेर पनि जीविकोपार्जन गर्न, जीवन धान्न र इज्जतले सकिन्छ भन्ने कुरा प्रमाणित गर्नुभएको छ।
जीवन सकिन्छ, मसैले सकिन्छ। हजुर,
हुन्छ रविन्द्रजी, हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद।
ल धन्यवाद विराटजीलाई।